दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई आफूले धेरै गुण लगाएको थिएँ, तर कुन्नी किन हो रबि लामिछानेजी मसँग चित्त दुखाउनु भएको छ, उहाँ रिसाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले एउटा सञ्चार माध्यमसँग अन्तर्वार्ताको क्रममा यस्तो अभिव्यक्ति दिनुभएको छ। दर्शकवृन्द,
अब भावी दिनमा रबि लामिछानेसँगको सम्बन्ध कस्तो होला यहाँको?
मैले रबि लामिछानेलाई गुण लगाएको थिएँ। रबि लामिछानेले मसँग अनावश्यक दुश्मनी गरे, किन गरे थाहा छैन, भेट हुँदा सोध्छु।
केपी ओलीको यो अभिव्यक्ति सुन्दैखेरि हाँसो लाग्दो छ। केपी ओलीले रबि लामिछानेलाई लगाएको गुण के हो सबैले देखेको कुरा हो, बुझेको कुरा हो। केपी ओलीले रबि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पार्ने काम गर्नुभयो, उहाँकै नेतृत्वको सरकारले गर्यो। के आरोपमा, के प्रमाणमा, के तथ्यमा टेकेर उहाँको नेतृत्वको सरकारले सरकारवादी मुद्दा रबि लामिछानेको विरुद्धमा पाँच पाँचवटा जिल्लामा लगायो। अनि यसैलाई उहाँ भन्दै हुनुहुन्छ मैले धेरै गुण लगाएको छु, तर रबि लामिछानेले गुण मानेनन्। यसको जवाफ हिजो रबि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा उभिएर सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिने क्रममा बोले। केपी ओलीलाई राम्रैसँग जवाफ दिएका छन्। केपी ओलीजीको गुण तिर्नको लागि म आज काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन आएको हुँ। उहाँले धेरै गुण लगाउनु भएको छ मलाई, 7वटा अदालतहरूमा तारिख धाउनु पर्ने अवस्थामा पुर्याउनु भएको छ। यही हो उहाँले लगाएको मलाई गुण।
केपी ओलीजीले चाहिँ मैले चाहिँ ठुलो गुण लगाएको छु भन्नुभएको छ। उहाँले गुण कहाँ गुण लाउनु भएको छ, अब यो जिन्दगीभरि गुण तिर्दै जानुपर्नेछ। गुण तिर्ने क्रममा म यहाँ हाजिर हुन आएँ, म आएँ है भन्न गएको। अब सबै जिल्लामा जानुपर्नेछ, मैले सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ। फेरि तारिख कोसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म।
र राजनीतिक विवेकले बोल्ने शब्द यस्तो हुन्छ दर्शकवृन्द, कतै अहङ्कार छैन, कतै वैमनस्यता छैन, कतै वैरभाव छैन। देखाए त उनले आफ्नो राजनीतिक चरित्र कस्तो हुनुपर्छ भन्ने उदाहरण अरू पुराना राजनीतिक दलका नेताहरूले सिक्नुपर्छ। केही दिन अगाडि प्रचण्डले बोलेको सुनिराखेको थिएँ मैले, नयाँलाई पनि गाली गर्नुभएको छ, पुरानालाई पनि गाली गर्नुभएको छ। मैले जति ठुलो काम कसैले गर्न सकेका छैन, मैले नै यो परिवर्तन ल्याउँ। हाम्रो गणतन्त्र, हामीले ल्याएको गणतन्त्र, हाम्रो गणतन्त्रलाई कसैले यताउति दायाँ बायाँ गर्न खोज्यो भने खबरदार। प्रचण्डको मात्रै हो यो गणतन्त्र। केपी ओली बोल्न थाल्नुहुन्छ हाम्रो गणतन्त्रलाई कसैले के गर्न खोज्यो भने पख खबरदार। केपी ओली त्यस्तै बोल्नुहुन्छ। कस्तो गणतन्त्र हो केपी ओलीलाई र प्रचण्ड मात्रैलाई आएको गणतन्त्र? आम नेपाली जनताले गणतन्त्रको अनुभूति गर्न पाइरहेका छन् छैनन्? के हो गणतन्त्र? राजाले शासन गर्दा अथवा राजतन्त्रकालमा के शास्ति पाएका थिए नेपाली जनताले र आज गणतन्त्रमा के सुखको अनुभूति गरेका छन् नेपाली जनताले? त्यो कमसेकम अलि गम्भीर बनेर केपी ओलीजी, माधव नेपालजी, झलनाथ खनालजी, प्रचण्डजी, यी सबै कामरेडजीहरूले गम्भीर बनेर आत्मसमीक्षा गर्ने हो भने कमसेकम जनतालाई त केही दिन सकिएको छैन। पञ्चायतकालका 30 वर्षको अवधि कसरी बित्यो? त्यो अवधि बीचमा दलीय स्वतन्त्रताको निम्ति जनतालाई जागरुक बनाउन जनताका घर घरमा बास बस्दाखेरिको सम्झना गर्नुपर्छ, ती जनताका घरमा खाना खाएको सम्झना गर्नुपर्छ, ती जनताका घरमा फुटेका घैँटाबाट पानी सारेर खाएको सम्झना गर्नुपर्छ। आज पर्यन्त जनताका घरमा फुटेका घैँटा फेरिएका छन् छैनन्? जनताका घरमा फुटेका घैँटा पनि फेरिएका छैनन्। आज नेपाली युवाहरू सारा गाउँ छोडेर रित्तिएका छन् गाउँहरू। कहाँ गए नेपाली युवाहरू? किन देश उजाड भइरहेको छ? युवाविहीन किन भयो देश? यसतर्फ राजनीतिक दलका नेताहरू चिन्तनशील बन्नुपर्ने होइन? रविले सञ्चारकर्मीको भूमिकामा रहँदै गर्दा यिनै विषयलाई खबरदारी गरे। लगातार वैदेशिक रोजगारीमा गएका युवाहरूलाई उतैतिर प्रवेश गरेर न्याय दिलाउने काम पनि गरे, उद्धार गर्ने काम गरे, यतैबाट पनि उद्धार गर्ने काम गरे, यतैतिर पनि अन्यायमा परेकाहरूलाई न्याय दिने काम गरे। केही अन्याय गर्ने पात्रहरू जसलाई रबि लामिछानेले सञ्चारकर्मीको भूमिकामा रहँदै गर्दा पनि कारवाही गरे, उनीहरू रबि लामिछानेको विरुद्धमा आक्रामक छन्। त्यो देखिएको कुरा हो। तानाबाना बुनिरहेका छन्। अहिले केपी ओलीजीले रबि लामिछाने जेलबाट छुटिसकेपछि सम्बन्ध सुधार गर्न पाए हुन्थ्यो भन्ने सोच बनाइराख्नु भएको छ। उहाँको पछिल्लो अभिव्यक्तिको हामीहरूले विश्लेषण गर्ने हो भने त्यही हो, केपी ओलीजीले मैले गुण लगाएको हुँ, कुन्नी मसँग किन रिसाइरहेका छन् रवि लामिछाने भनेर केपी ओलीले बोल्नु भनेको त्यो आफ्ना गल्तीहरूलाई केपी ओलीले सुधार्न खोज्नु भएको सङ्केतको रूपमा बुझ्न सकिन्छ। यसलाई एक किसिमबाट प्रायश्चित्त पनि मान्न सकिन्छ। रवि लामिछानेले सहकारी ठगीको अभियोग भोगे 5वटा जिल्ला अदालतहरूमा र 3वटा उच्च अदालतहरूमा लगायत सर्वोच्चमा पनि उनले यही सहकारी ठगी प्रकरणमा मुद्दाको फेस गरे। मुद्दाको फेस गर्ने क्रममा अदालती प्रक्रियाबाट रवि लामिछाने जेलमा गएका छन्। हामीले के गरौँ त भन्दै आएका केपी ओलीले आज आएर मैले रवि लामिछानेलाई गुण लगाएकै हो, तर रवि लामिछानेले किन मसँग ईर्ष्या भाव राखेका छन्, किन रिसाएका छन् रवि लामिछाने भन्न पुग्नु भनेको रवि लामिछानेका विरुद्धमा लगाइएको मुद्दा फर्जी हो। नेपाली काङ्ग्रेसको दबावमा, नेपाली काङ्ग्रेसको स्वार्थमा, नेपाली काङ्ग्रेसलाई सत्तामा सहयात्री बनाउनको निम्ति रवि लामिछानेलाई बलिको बोको बनाइएको भन्ने कुरा स्वीकार गरिदिनुहोस् न केपी ओलीजी। यदि तपाईँले रवि लामिछानेलाई गुण लगाउनु भएको ठान्नुहुन्छ, आफूले त्यो खालको विश्लेषण गरिरहनु भएको छ भने त्यो विश्लेषण गर्ने मान्छेले यति बोल्न सक्नुपर्छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरेको हो कि होइन रवि लामिछानेलाई? केपी ओलीजीले आफै संसदमै बोल्नु भएको, प्रधानमन्त्रीको प्रस्ताव स्वीकार गरेको भए रवि लामिछाने ठिक, प्रधानमन्त्रीको प्रस्ताव स्वीकार नगरेको कारणले रवि लामिछाने सहकारी ठग। यही हो नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श। यो केपी ओलीजीले संसदको बैठकमा लगायत विभिन्न कार्यक्रमहरूमा बोल्नु भएको थियो आफू प्रधानमन्त्री बन्नुभन्दा पहिले। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्रीमा रवि लामिछाने थिए र त्यो सरकारमा नेकपा एमाले पनि सहभागी थियो। नेकपा एमाले त्यो सरकारमा, प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भइरहेकै बेला केपी ओलीजीले यस्ता अभिव्यक्तिहरू दिनुभएको थियो। संसद बैठक अवरोध गरिरहेको थियो नेपाली काङ्ग्रेसले, किन चाहियो संसदीय छानबिन समिति, यो केपी ओलीजीले बोल्नु भएको थियो त्यो बेला। यदि रवि लामिछानेले सहकारी ठगी गरेकै थिए भने संसदीय छानबिन समिति त आवश्यक थियो नि त। संसदभित्र पहिलो नम्बरको राजनीतिक शक्ति, त्यो पनि प्रमुख प्रतिपक्षी दल, लगातार 2 महिनासम्म संसद अवरोध गर्दा पनि केपी ओलीजीको पार्टीका नेता थिए सभामुख, समिति गठन गर्न उहाँलाई कुनै आपत्ति थिएन। रवि लामिछानेले पनि समिति गठन गर्न हुँदैन भनेका थिएनन्। गर्नुहोस् समिति गठन, मेरा विरुद्ध छानबिन गर्नुहोस्, छानबिन गरेर मलाई क्लिन बनाइदिनुहोस्, यदि दोषी छु भने हाल्नुहोस्, किनभने उनी कन्फिडेन्स थिए। रवि लामिछानेमा एउटा विश्वास के थियो भनेपछि मैले सहकारी ठगी गरेकै छैन, सहकारी ठगी नगरेको मानिसलाई कसरी सहकारी ठगीको अपराध लाग्ला? सहकारी ठगीको अपराध लाग्नको निम्ति त केही प्रमाण त चाहिएला, तथ्य चाहिएला, तथ्य र प्रमाण बिना कसरी मुद्दा लाग्ला? यो विश्वासमा रवि लामिछाने थिए। दर्शकवृन्द, रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा नलगाउँदै मैले रवि लामिछानेसँग टेलिफोनमा संवाद गरेको थिएँ। मुद्दा नचल्दैको अवस्था, छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइसकेको थिएन, अलिअलि चर्चामा आइरहेको थियो त्यो बेला। त नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भइसकेको थियो, समीकरण बनिसकेको थियो। त मैले त्यो बेलामा रवि लामिछानेजीलाई सोधेको थिएँ, के हो तपाईँको विरुद्धमा त सहकारी ठगीको प्रमाण भेटियो भन्दैछन् त भन्दाखेरि रवि लामिछानेजीले मलाई विश्वस्त तुल्याउने गरी भन्नुभएको थियो, मैले आफूले कतै केही सहकारीको सञ्चालन गरेका छैन, सहकारीबाट कर्जा लिएको छैन, सहकारीमा म कतै सदस्य भएको छैन, त त्यो आधारमा मैले अपराध गरेको छु कि छैन भन्ने कुरामा त म आफूलाई जानकारी हुने कुरा त हो नि। रवि लामिछानेजीको जवाब थियो, पक्कै पनि हो, तर यी अपराधीहरूले मलाई सङ्गठित अपराधको मुद्दामा फसाउँदैछन् भनेर रवि लामिछानेजीले पूर्व जानकारी प्राप्त भएको सङ्केत मलाई यो दिनुभएको थियो। मैले ए हो र, सङ्गठित अपराधमै फसाउँदैछन्, मैले आश्चर्य व्यक्त गरेँ। त त्यो कसको षड्यन्त्र थियो? त्यो केपी ओलीजीले आज गुण लगाएको थिएँ भन्न लज्जाबोध हुनु पर्दैन। प्रधानमन्त्रीको कुर्सीमा केपी ओली हुनुहुन्छ, रवि लामिछाने विरुद्ध लगाइएको मुद्दा सरकारवादी फौजदारी मुद्दा हो। के को आधारमा फौजदारी मुद्दा लगाइयो? त्यो संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर सरकारवादी फौजदारी मुद्दा लगाइएको हो। त्यो प्रतिवेदनमा कहाँनिर लेखेको छ रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणित हुने शब्द कहाँनिर छ? रवि लामिछानेले गोर्खा मिडिया प्रणालीमा काम गर्ने बेला सहकारीबाट ल्याइएको रकम खर्च गरेका छन्, त्यति हो। प्रतिवेदनमा लेखेको कुरा पनि त्यही हो, भएको कुरा पनि त्यही हो।
तथ्य पनि त्यही हो। तर केपी ओलीले मुद्दा के लगाउनु भयो त भनेपछि रवि लामिछानेले विभिन्न सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा कर्जा लग्यो, त्यो कर्जा अपचलन गर्यो। सहकारीको रकम मिडिया प्रालीमा लान हुँदैन थियो, लग्यो, त्यो एउटा अपराध भयो। लगिसकेपछि त्यही सहकारीको रकम मन परी ढङ्गले खर्च गर्यो, अर्को अपराध भयो। दुईटा अपराध त्यहाँ देखाइयो। यो अपराध गर्नको निम्ति जीबी राईसँग मिलोमतो गर्यो, छविलाल जोशीसँग मिलोमतो गर्यो अनि कुमार रम्तेलसँग मिलोमतो गर्यो। यी चारैजनाले सहकारीको रकम आएको गोर्खा मिडिया प्रालीबाट रकम अपचलन गरेको कारणले गर्दा कानुन बमोजिम यी चारैजनालाई कारवाही गर्ने भन्ने सिफारिस हो। कानुन बमोजिम भनेको के? केपी ओलीजीको व्याख्यामा सरकारवादी फौजदारी मुद्दा। यही हो गुण लगाएको केपी ओलीजी, ठुलो गुण लगाउनु भयो तपाईँले रवि लामिछानेलाई। कम्पनीमा काम गरिरहेको एउटा कर्मचारी प्रबन्ध निर्देशकको जिम्मेवारी सम्झौता अनुसार कम्पनीमा प्रवेश गर्दाखेरि जे काम गर्ने भनेर रवि लामिछानेले जिम्मेवारी सम्हालेका थिए। पारिश्रमिक बापत गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको जिम्मेवारी सम्हाल्न आउनुहुन्छ भने तपाईँलाई 15% सेयर पनि गोर्खा मिडिया प्रालीको दिइन्छ। यो इमान्दारिता साथ विश्लेषण गर्ने हो भने कागजी प्रमाणहरूले पनि प्रमाणित गर्ने कुरा हो, तर घटनाक्रमहरूलाई पनि अलिकति इमान्दार बनेर रवि लामिछानेप्रति पूर्वाग्रह नराखेर विश्लेषण गरौँ त। रवि लामिछाने न्युज 24मा एउटा चर्चित सञ्चारकर्मीको रूपमा, चर्चित अन्तर्वार्ताकारको रूपमा, चर्चित प्रस्तोताको रूपमा नयाँ शैलीको पत्रकारिता गरिरहेको एउटा भ्रष्टाचार विरोधी सशक्त पत्रकारको रूपमा उनले आफ्नो छवि बनाएका थिए। पत्रकारिता जगतमा रवि लामिछानेको कार्यशैली भनेको नयाँ कार्यशैली थियो। उनीभन्दा पहिले कुनै पनि पत्रकारले त्यो खालको कार्यशैलीमा आफूलाई प्रस्तुत गर्न सकेको थिएन। म स्वयंले पनि सकिरहेको थिएन। म रवि लामिछानेभन्दा पुरानो पत्रकार हुँ। मैले पत्रकारिता गर्न थालेको पनि 44 वर्ष भइसक्यो। रवि लामिछाने त भर्खरै 50को आसपासमा उमेरै पुगिरहेछ। त्यसले गर्दा रवि लामिछाने मभन्दा कान्छो पत्रकार हुन् भन्ने कुरामा त म विश्वस्त छु। तर रवि लामिछानेको त्यो पत्रकारिताको कार्यशैली, त्यो टेलिभिजनमा प्रस्तुतिको कार्यशैली र उनले पत्रकारिताबाट पनि जनसेवा गर्न सकिन्छ भन्ने दिएको नयाँ सन्देश, पत्रकारिताको माध्यमबाट पनि सत्तामा पुगेका राजनीतिक दलहरूले गरेका अकर्मण्यतापूर्ण क्रियाकलापहरूको भण्डाफोर गर्न सकिन्छ, तर नयाँ शैलीका साथ भण्डाफोर गर्न सकिन्छ, सप्रमाण भण्डाफोर गर्न सकिन्छ भन्ने कुरा रवि लामिछानेले प्रमाणित गरेका हुन्। उनको कार्यशैली मैले पनि अनुकरण गरिरहेको छु। दर्शकवृन्द, अहिले म युट्युबमा जसरी बोलिरहेको छु, यो मैले रवि लामिछानेको न्युज 24मा काम गर्दाखेरिको प्रस्तुतिको अन्धानुकरण हो यो। तर राजनीतिक दलका नेताहरूले उनको त्यही प्रस्तुतिलाई ठुलो शत्रुतापूर्ण प्रस्तुति महसुस गरे, ठुलो दुश्मनी ठाने त्यसलाई। हामी नेताहरूलाई खुइल्याउने काम यसैले गर्यो। त पछि आएर त केपी ओलीले सम्पादकहरूको मुटु हुँदैन भन्नसम्म पनि पुग्नुभयो। आफू विरुद्धको आलोचना सुन्नै नचाहने केपी ओली प्रवृत्ति नै बन्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्रकारले केही प्रश्न गरेपछि झड्याङ्ग झोक्किने, आक्रोशित बन्ने, पत्रकारले सोधेको प्रश्नको जवाफै नदिने, हुँदाहुँदा युवा राजनीतिज्ञहरू भनेर चिनिएका गगन थापा, विश्वप्रकाश शर्माहरू पार्टीका महामन्त्री भएका छन्। उनीहरू पत्रकारले केही सोध्यो वात्तै भागेर जान्छन्, जवाब दिनै आवश्यक ठान्दैनन्। यता नेकपा एमालेतिरका युवा नेता भनिएकाहरू पनि त्यही प्रवृत्ति देखाउँछन्, आक्रामक रूपमा बोल्छन्। तपाईँलाई त थुन्नु पर्ने हो, तपाईँलाई पनि रवि लामिछाने जस्तै पक्राउ गरेर जेलमा हाल्न पर्ने हो भनेर प्रश्न सोध्ने पत्रकारलाई नेकपा एमालेका एकजना युवा नेताले जवाब फर्काइरहेको सुनिन्थ्यो। दर्शकवृन्द, राजनीतिमा कस्तो विकृत प्रचलन विकास भइरहेको थियो भनेपछि कि पत्रकारहरू भनेका राजनीतिक व्यक्तित्वहरूका दुश्मन हुन्, पत्रकारहरूसँग नजिक पर्नै हुन्न। यो प्रवृत्तिका साथ नेकपा एमाले र नेपाली काङ्ग्रेस अत्यन्त घिनलाग्दो तरिकाले प्रस्तुत हुँदै आएका थिए। रवि लामिछाने विरुद्ध केपी ओलीले पहिले जे अडान लिँदै आउनु भएको थियो त्यो गुण लगाउन खोजेकै मान्नु पर्यो। सत्य बोल्नु भएको थियो नि त, नेपाली काङ्ग्रेसले लखेट्न खोजेको थियो। त्यो बेला सत्यको धरातलमा टेकेर बोल्नु भएको थियो केपी ओलीजी। रवि लामिछानेले कहाँ सहकारीको ठगी गरेछ, कहाँ उजुरी परेछ रवि लामिछानेको विरुद्धमा, किन संसदीय छानबिन समिति गठन गर्नु परेछ, यी प्रश्न केपी ओलीजीले गर्नुभएको थियो। तर पछि जसै नेपाली काङ्ग्रेसको बैशाखी टेकेर प्रधानमन्त्री बन्ने अवसर पाउनुभयो, त्यहाँबाट रबि लामिछानेका विरुद्धमा गुण होइन, यस्तो बैगुनी व्यवहार गर्नुभयो, यस्तो दुश्मनीपूर्ण व्यवहार गर्नुभयो कि त्यो जतिसुकै निन्दा गरे पनि केपी ओलीजीको निम्ति कम हुन्छ। रबि लामिछानेलाई कानुनी कठघरामा कास्कीमा लगेर थुनियो। लगातार 84 दिनसम्म रबि लामिछानेलाई प्रहरी हिरासतमै थुनियो। 5वटा जिल्लाको सहकारी ठगीको प्रमाण सङ्कलन गर्न 84 दिन थुन्नु पर्थ्यो। कसको नेतृत्वको सरकार थियो त्यो बेला? केपी ओली नेतृत्वको सरकार थियो। त्यही हो गुण लगाएको, गुण लगाएकै मान्नु पर्यो। अनि कास्की जिल्ला अदालतमा मुद्दा लगाउने आधार के थियो? सरकारी वकिल भनेको को थियो? केपी ओलीको वकिल हो कि होइन? सरकारी वकिल भनेको सरकारको वकिल हो। प्रधानमन्त्री को थियो? केपी ओली थियो। केपी ओलीको कानुनी सल्लाहकार महान्यायाधिवक्ता थियो। ती जिल्ला सरकारी वकिलको हाकिम भनेको महान्यायाधिवक्ता थियो। त्यो जिल्ला सरकारी कास्कीको जिल्ला सरकारी वकिलले रबि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा दर्ता गरेको मुद्दा, त्यसमा रबि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के पायो सरकारी वकिलले? त्यो प्रमाणको रूपमा केही पनि पेश गर्न सकेको छैन। न त रबि लामिछानेले सूर्यदर्शन सहकारीमा खाता खोलेको प्रमाण छ, न त रबि लामिछानेले कर्जा माग गरेको निवेदन छ, न त रबि लामिछानेले कर्जा बुझिलिएको दस्तखत तमसुकमा छ। 1 करोडको देखाइएको छ, त्यो 1 करोडको तमसुकमा रबि लामिछाने भनेर गरिएको दस्तखत रबि लामिछानेको नक्कली दस्तखत गरेको छ कसैले। रबि लामिछाने आफैले आफ्नो दस्तखत नक्कली त गरेका छैनन् होला, अरू कसैले गर्यो, कसले गर्यो नक्कली दस्तखत, त्यो पत्ता लगाउनु पर्यो नि त। त्यो को अपराधी हो जसले रबि लामिछानेको नामबाट नक्कली दस्तखत गर्यो? जो अपराधीहरूले रबि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउन खोजेका छन् ती अपराधीहरूले नै रबि लामिछानेको नामबाट दस्तखत गरेका हुन सक्छन् भन्ने कुरा सामान्य रूपमा पनि अनुसन्धान गरिरहेको प्रहरीले बुझ्नुपर्ने कुरा हो, अनुसन्धान गरिरहेको सरकारी वकिलले बुझ्नुपर्ने कुरा हो। त्यस्तो नक्कली तमसुक देखिसकेपछि अदालतका न्यायाधीशहरूले यो फेक तमसुकको आधारमा बिगो दाबी गरेर तपाईँले मुद्दा किन ल्याउनु भयो भनेर सरकारी वकिललाई, प्रहरीलाई प्रश्न उठाउनु पर्दैन। मैले धेरै पटक चर्चा गरेको छु, अदालतहरूको स्थापना के को लागि भएको हो? यस्तै विवादास्पद विषयहरूमा पक्ष विपक्ष दुवैसँग प्रश्न उठाउनको निम्ति भएको। यो प्रश्न कास्की जिल्ला अदालतबाट किन उठेन? ठिक त्यस्तै प्रकृतिको मुद्दा स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा दर्ता भयो। रबि लामिछाने स्वर्णलक्ष्मी सहकारीको सदस्य छैनन्, सञ्चालक पनि छैनन्, कर्जा माग गरेका छैनन्, कर्जा बुझिलिएका छैनन्। केवल गोर्खा मिडियामा रबि लामिछानेले प्रयोग गरेको गाडी गोर्खा मिडिया प्रालीको नाममा खरिद गरिएको छ। गोर्खा मिडिया प्रालीमा आएको जो रकम हो त्यो सहकारीहरूबाट ल्याइएको छ। त कसले ल्याएको छ त गोर्खा मिडिया प्रालीमा? रबि लामिछानेले ल्याएको छ? कतै पनि छैन त्यो, न माइन्युटमा देखिन्छ न पत्राचार गरेको देखिन्छ, कतै पनि रबि लामिछाने दोषी किटान हुँदैन। घुमाउरो तरिकाले रबि लामिछानेलाई दोषी कायम गर्न सकिन्छ। मैले हिजो चर्चा गरेको थिएँ दर्शकवृन्द, घुमाउरो तरिकाले यदि दोषी किटान गर्ने हो भने भाद्र 23 गतेको जनहत्याको जिम्मेवार केपी ओली त हुनुहुन्छ नै, सरकारको नेतृत्व गर्नुभएको कारणले गर्दा गगन थापा पनि हुनुहुन्छ, किनभने केपी ओलीलाई प्रधानमन्त्री बनाउने काम गगन थापाजीको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसमा आर्जु देउवा पनि हुनुहुन्छ, जनहत्याको जिम्मेवार शेरबहादुर देउवा पनि हुनुहुन्छ, रमेश लेखक हुनुहुन्छ। नेपाली काङ्ग्रेसको सबै नेतृत्व पङ्क्ति भाद्र 23 गतेको त्यो जनहत्याको जिम्मेवार हुन्छन्। सङ्गठित अपराधमा यो अपराध कर्म तानिन्छ तानिँदैन? मैले हिजोको भिडियोमा अलि विस्तृत चर्चा गरेको छु यो विषयमा। केपी ओलीजीले मैले गुण लगाएँ, रबि लामिछानेले कुनै किन मसँग रिस गरिरहेका छन् भनेर बोलिरहेको सुने। त्यसपछि रबि लामिछानेले अदालतमा तारिखमा उपस्थित हुँदै गर्दा काठमाडौँ जिल्ला अदालतमा मैले केपी ओलीको गुण तिर्न आएको छु भनेर दुखेसो पोख्दै बोलेको सुनियो। तर दुखेसो पोख्दा पोख्दै पनि उनको मुखमा उदासीनता थिएन, उनी हाँसिरहेका थिए, ठट्यौली पारामा सञ्चारकर्मीहरूसँग सवाल जवाब गरिरहेका थिए। मैले गुण लगाएको छु भन्नुहुन्थ्यो, त्यही गुण म तिर्न आइरहेको छु अहिले भनेर भन्नुभएको थियो। केपी ओलीजीलाई कुनै गाली गलोचको शब्द रबि लामिछानेले बोल्नु भएन। आफ्नो पार्टी छोडेर अर्को पार्टीमा गइसकेका आफ्नो पार्टीका नेताहरूलाई, जो नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीमा दिएर सम्मानित गरेका थिए रबि लामिछानेले, ती पार्टीबाट बहिर्गमित भएका नेताहरूलाई समेत उनीहरूको सफलताको शुभकामना व्यक्त गरेका छन् रबि लामिछानेले। केपी ओलीलाई भनौँ, केपी ओलीले आफ्नो पार्टी छोडेर जानेहरूलाई कसरी गाली गर्नुहुन्छ? नेपाली काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने डाक्टर स्वर्णिम वाग्लेलाई कसरी गाली गरे नेपाली काङ्ग्रेसका नेताहरूले? चुनाव प्रचारमै गएर डाक्टर स्वर्णिम वाग्लेको विरुद्धमा गगन थापा र विश्वप्रकाश शर्माहरूले तनहुँ जिल्लामा कसरी बोलेका थिए, ती घटना सम्झौँ। र अहिले रवि लामिछानेले सन्तोष परियार र सुमना श्रेष्ठको सन्दर्भमा पार्टी कार्यालयमा प्रवेश गर्दै गर्दा र सभापतिको कार्यवाहक सभापति डिपी अर्यालको हातबाट आफूले ग्रहण गर्दै गर्दा के बोले? सिक्नुपर्छ, मैले भन्न खोजे यही हो। कमसे कम शालीनता सिकौँ, सभ्यता सिकौँ, पार्टीका नेताहरूका विरुद्धमा गाली गलोज गर्ने प्रवृत्तिबाट मुक्त हौँ। जनताको हितको निम्ति कसरी काम गर्ने, देशको हितमा कसरी काम गर्ने, यति दुईटा कुरालाई मात्र राजनीतिक उद्देश्य बनाएर अगाडि बढ्ने हो भने कुनै पनि राजनीतिक पार्टीको नेतालाई कुनै राजनीतिक पार्टीको नेताले गाली गर्नुपर्ने आवश्यकतै हुँदैन। यहाँ त केपी ओलीको मन्तव्य कतै सुन्न बस्ने हो भने उहाँको मुखमा गाली बाहेक अरू केही छैन शब्द। प्रचण्डलाई गाली हुन्छ, माधव नेपाललाई गाली हुन्छ, रवि लामिछानेलाई गाली हुन्छ, झलनाथ खनाललाई गाली हुन्छ, वामदेव गौतमलाई गाली हुन्छ। गाली बाहेक केपी ओलीको मुखमा अरू केही पनि आउँदैन। अनि त्यही गालीको जवाफ दिन माहिर प्रचण्डजी हुनुहुन्छ। फेरि गालीको जवाफ उहाँले पनि दिनुहुन्छ। आजभोलि त अझ नयाँ शक्तिलाई गाली गर्न ऊर्जा थप्नु भएको छ प्रचण्डजीले। गणतन्त्रका सुन्दर फुल भनेर मैले भनेको थिएँ, यिनी त गणतन्त्रका फुलका काँडा पो रहेछन् यिनीहरू। नयाँ शक्तिहरूलाई यसरी ललकार्दै बोल्न पुग्नु भएको छ। आफूले सरकारको नेतृत्व गर्ने बेलामा देश र जनताको हितमा किन केही काम गर्न सकिएन, जसको कारणबाट जनतामा आफूप्रति यो खालको असन्तुष्टि विस्फोट भयो। जेनजी आन्दोलनले देखाएको विस्फोटबाट त चेत्नु पर्यो, सचेत बन्नु पर्यो। राजनीतिक दलका नेताहरूले यसरी समीक्षा गर्न सक्ने हो भने मलाई लाग्छ कुनै पनि राजनीतिक पार्टीको नेतालाई गाली गर्नै पर्दैन। जसरी रवि लामिछाने बोलिरहेछ, कसलाई गाली गरेका छन् र उनले? अहिले सञ्चारकर्मीको भूमिकाबाट बोल्दाखेरि नेताहरूको नाम लिनुपर्छ, जसरी मैले लिइरहेको छु अहिले नाम। नाम नलिएर त चर्चै गर्न सकिँदैन, नाम लिनै पर्छ। अब हिजो मात्र एउटा अर्को नयाँ दृश्य देखिएको छ, चर्चा गर्नै पर्ने दृश्य। शेरबहादुर देउवा र केपी ओलीको मिटिङ भएको छ फेरि हिजो। उहाँहरू गोप्य मन्त्रणा गर्नुभयो, उहाँहरूले के मन्त्रणा गर्नुभयो थाहा छैन। उहाँहरू दुईजना पहिले भेट गर्नुभएको थियो, जेनजी आन्दोलन पछिको दोस्रो भेट हो यो। दोस्रो भेटका दौरानमा शेरबहादुर देउवा र केपी ओलीको मन्त्रणाले आम जनस्तरमा एउटा आशंका पैदा गराउँछ। त्यो आशंका भनेको के हो? नेपाली जनताका विरुद्ध फेरि कुनै ठुलै षड्यन्त्र गर्न लागि कि यी दुईटाले, त्यो सन्तासको वातावरण पैदा हुन्छ। फेरि भाद्र 23 को अवस्था सृजना गर्ने हुन् कि यिनीहरूले? सर्वोच्च अदालत गुहार्न गएका छन्। यी दुईटालाई भ्रष्टाचार गर्न, यी दुईटालाई बिचौलियाहरूको स्वार्थमा काम गर्न, यी दुईटालाई देश लुटेर कोठामा नोटका बन्डलहरू भर्न जुन संसदले बाटो दिएको थियो, बाटो देखाएको थियो, त्यही संसद पुनर्स्थापना गरेर यिनीहरूले फेरि अर्को लुट धन्दा मचाउने त होइनन्, अर्को जनहत्याको रचना गर्ने त होइनन्, अर्को फेरि देशलाई डढेलो लगाउने काम गर्ने त होइनन्। यो आशंका त पैदा हुन्छ स्वाभाविक रूपमा, किनभने शेरबहादुर देउवा र केपी ओलीको मिलन भनेको यो देशको निम्ति ठुलो दुर्भाग्य बन्दै गइरहेको छ। 2047 सालदेखि यिनीहरूको मिलन देखिराखेका छौँ हामी। लगातार नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता आलो पालो चलिरहेको छ। 47 सालदेखिको आलो पालो सत्ता आज पर्यन्त चलिरहेको छ। 35-36 वर्षसम्मको यिनीहरूको लुटेरा प्रवृत्तिले देशलाई कंगाल बनाइरहेको छ। सबै उद्योग धन्दाहरू यिनीहरूले नै बेचे कौडीको मूल्यमा, अरू कसैको जिम्मेवारी छैन उद्योगहरू बिक्री गर्नुमा, कि नेपाली काङ्ग्रेस हो कि नेकपा एमालेको नेतृत्व हो। उद्योगहरू बिक्री गरेर सारा युवाहरूलाई बेरोजगार बनाए। 1 करोडको हाराहारीमा आज युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने परिस्थिति विकास भयो। शैक्षिक माफियाहरूको बिगबिगी बनाए, वित्तीय माफियाहरूको बिगबिगी बनाए, स्वास्थ्य माफियाहरूको बिगबिगी बनाए। हामीले देखेका छौँ यी तीनवटै क्षेत्रमा लुट प्रवृत्ति हाबी भइरहेको छ, जसको कारणबाट यहाँ बेरोजगार डरलाग्दो अवस्थाबाट विकसित भयो। रोजगारी नभएपछि युवाहरू वैदेशिक रोजगारीको निम्ति तडपिँदै जानुपर्ने त बाध्यता हो, नत्र युवाहरूलाई परिवार छोडेर जानुपर्ने कुनै बाध्यता, खुसी हुन्छ त्यो, खुसीले जान्छ कोही, त्यसमा चर्को बाध्यताले मात्र युवाहरूलाई विदेशतिर पलायन गरेको छ भन्ने कुरा गम्भीर रूपमा नेताहरूले बुझ्न सक्नुपर्दछ। त्यसकारण रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट जे आवाज उठाएका थिए, त्यही आवाजलाई पुराना भनिएका राजनीतिक दलका नेताहरूले क्रमिक रूपमा सम्बोधन गर्दै अगाडि बढ्न खोजिदिएको भए आज देश धेरै सुधारको बाटोमा गइसकेको हुन्थ्यो, देशभित्र रोजगारी सृजना भइसकेको हुन्थ्यो, शैक्षिक माफियाहरू धेरै तह लागिसकेका हुन्थे, स्वास्थ्य माफियाहरू, रोजगार क्षेत्रका माफियाहरू, सबै माफियाहरू, बिचौलियाहरू तह लागिसकेका हुन्थे, भ्रष्टाचारबाट पनि देशले उन्मुक्ति पाइसकेको हुन्थ्यो।
तर किन आज यो जर्जर अवस्थामा देश पुग्यो भन्ने कुरा गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ। रवि लामिछानेका विरुद्धमा जो नक्कली मुद्दा लगाइएको छ, त्यो नक्कली मुद्दा लगाउनुमा गम्भीर त्रुटि भएको छ। यदि केपी ओलीजी र शेरबहादुर देउवाजी सकारात्मक सोचमा रूपान्तरित हुन खोज्नु भएको हो भने तपाईँहरू दुईजनाले लिनुपर्ने रचनात्मक निर्णय भनेको यो हो। यो निर्णय लिनुहोस्, गम्भीर बन्नुहोस्, रवि लामिछानेलाई बोलाउनुहोस्, सुशीला कार्कीजीलाई भेट्नुहोस्। अहिले अन्तरिम सरकार छ, चुनावको वातावरण बनाउनुहोस्, नयाँ जनादेशको आवश्यकता छ। पुरानो संसदले देशलाई सम्हाल्न सकेन र जेनजी आन्दोलनले देशलाई खरानीमा रूपान्तरित गर्यो, त्यसकारण नयाँ जनादेशको आवश्यकता छ। नयाँ जनादेशमा गएर सबै रमाउने वातावरण बनाऊ। त्यो बनाउनको निम्ति सबभन्दा पहिले स्वच्छतापूर्ण न्याय प्रणाली विकास गर्न जरुरी छ। न्यायालयलाई दुरुपयोग गरेर कुनै व्यक्ति विशेषका विरुद्धमा नक्कली मुद्दा सिर्जना गरेर जो राजनीतिक प्रतिशोधको व्यवहार गरिएको छ, यस्तो व्यवहारबाट सबैले बाहिर निस्किनुपर्छ। कसैप्रति यस्तो खालको प्रतिशोध उपयुक्त होइन। सबभन्दा पहिले यो निष्कर्ष लिने हो भने बल्ल रवि लामिछानेप्रति पनि गुण लगाएको ठहरला केपी ओलीजीले, शेरबहादुर देउवाजीले। त्यस्तै गुण लगाउन तिनकुने घटनासँग जोडिएका दुर्गा प्रसाईहरूप्रति पनि लगाउन जरुरी छ। किनभने तपाईँहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको कारणले गर्दा देश आन्दोलित भएको हो, देश असन्तुष्टि भएको हो, त्यो असन्तोषको विस्फोट भएको हो भन्ने कुरा तपाईँहरूले बुझ्ने हो भने आफ्नै कमजोरी छर्लङ्ग देखिनेछ। आफ्नो कमजोरी देखियो भने अरूप्रति ईर्ष्या गर्नुपर्ने परिस्थिति आउने छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे। जो नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीमा दिएर सम्मानित गरेका थिए रवि लामिछानेले, ती पार्टीबाट बहिर्गमित भएका नेताहरूलाई समेत उनीहरूको सफलताको शुभकामना व्यक्त गरेका छन् रवि लामिछानेले। केपी ओलीलाई भनौँ, केपी ओलीले आफ्नो पार्टी छोडेर जानेहरूलाई कसरी गाली गर्नुहुन्छ? नेपाली काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने डाक्टर स्वर्णिम वाग्लेलाई कसरी गाली गरे नेपाली काङ्ग्रेसका नेताहरूले? चुनाव प्रचारमै गएर डाक्टर स्वर्णिम वाग्लेको विरुद्धमा गगन थापा र विश्वप्रकाश शर्माहरूले तनहुँ जिल्लामा कसरी बोलेका थिए, ती घटना सम्झौँ। र अहिले रवि लामिछानेले सन्तोष परियार र सुमना श्रेष्ठको सन्दर्भमा पार्टी कार्यालयमा प्रवेश गर्दै गर्दा र सभापतिको कार्यभार कार्यवाहक सभापति डिपी अर्यालको हातबाट आफूले ग्रहण गर्दै गर्दा के बोले? सिक्नुपर्छ, मैले भन्न खोजे यही हो। कमसे कम शालीनता सिकौँ, सभ्यता सिकौँ, पार्टीका नेताहरूका विरुद्धमा गाली गलोच गर्ने प्रवृत्तिबाट मुक्त हौँ, जनताको हितको निम्ति कसरी काम गर्ने, देशको हितमा कसरी काम गर्ने, यति दुईटा कुरालाई मात्र राजनीतिक उद्देश्य बनाएर अगाडि बढ्ने हो भने कुनै पनि राजनीतिक पार्टीको नेतालाई कुनै राजनीतिक पार्टीको नेताले गाली गर्नुपर्ने आवश्यकतै हुँदैन। यहाँ त केपी ओलीको मन्तव्य कतै सुन्न बस्ने हो भने उहाँको मुखमा गाली बाहेक अरू केही छैन शब्द। प्रचण्डलाई गाली हुन्छ, माधव नेपाललाई गाली हुन्छ, रवि लामिछानेलाई गाली हुन्छ, झलनाथ खनाललाई गाली हुन्छ, वामदेव गौतमलाई गाली हुन्छ। गाली बाहेक केपी ओलीको मुखमा अरू केही पनि आउँदैन। अनि त्यही गालीको जवाफ दिन माहिर प्रचण्डजी हुनुहुन्छ। फेरि गालीको जवाफ उहाँले पनि दिनुहुन्छ। आजभोलि त अझ नयाँ शक्तिलाई गाली गर्न ऊर्जा थप्नु भएको छ प्रचण्डजीले। गणतन्त्रका सुन्दर फुल भनेर मैले भनेको थिएँ, यिनी त गणतन्त्रका फुलका काँडा पो रहेछन् यिनीहरू। नयाँ शक्तिहरूलाई यसरी ललकार्दै बोल्न पुग्नु भएको छ। आफूले सरकारको नेतृत्व गर्ने बेलामा देश र जनताको हितमा किन केही काम गर्न सकिएन, जसको कारणबाट जनतामा आफूप्रति यो खालको असन्तुष्टि विस्फोट भयो? जेनजी आन्दोलनले देखाएको विस्फोटबाट त चेत्नु पर्यो, सचेत बन्नु पर्यो। राजनीतिक दलका नेताहरूले यसरी समीक्षा गर्न सक्ने हो भने मलाई लाग्छ कुनै पनि राजनीतिक पार्टीको नेतालाई गाली गर्नै पर्दैन। जसरी रवि लामिछाने बोलिरहेछ, कसलाई गाली गरेका छन् र उनले? अहिले सञ्चारकर्मीको भूमिकाबाट बोल्दाखेरि नेताहरूको नाम लिनुपर्छ, जसरी मैले लिइरहेको छु अहिले नाम। नाम नलिएर त चर्चै गर्न सकिँदैन, नाम लिनै पर्छ। अब हिजो मात्र एउटा अर्को नयाँ दृश्य देखिएको छ, चर्चा गर्नै पर्ने दृश्य। शेरबहादुर देउवा र केपी ओलीको मिटिङ भएको छ फेरि हिजो। उहाँहरू गोप्य मन्त्रणा गर्नुभयो, उहाँहरूले के मन्त्रणा गर्नुभयो थाहा छैन। उहाँहरू दुईजना पहिले भेट गर्नुभएको थियो, जेनजी आन्दोलन पछिको दोस्रो भेट हो यो। दोस्रो भेटका दौरानमा शेरबहादुर देउवा र केपी ओलीको मन्त्रणाले आम जनस्तरमा एउटा आशंका पैदा गराउँछ। त्यो आशंका भनेको के हो? नेपाली जनताका विरुद्ध फेरि कुनै ठुलै षड्यन्त्र गर्न लागि कि यी दुईटाले? त्यो सन्तासको वातावरण पैदा हुन्छ। फेरि भाद्र 23 को अवस्था सृजना गर्ने हुन् कि यिनीहरूले? सर्वोच्च अदालत गुहार्न गएका छन्। यी दुईटालाई भ्रष्टाचार गर्न, यी दुईटालाई बिचौलियाहरूको स्वार्थमा काम गर्न, यी दुईटालाई देश लुटेर कोठामा नोटका बन्डलहरू भर्न जुन संसदले बाटो दिएको थियो, बाटो देखाएको थियो, त्यही संसद पुनर्स्थापना गरेर यिनीहरूले फेरि अर्को लुट धन्दा मचाउने त होइनन्, अर्को जनहत्याको रचना गर्ने त होइनन्, अर्को फेरि देशलाई डढेलो लगाउने काम गर्ने त होइनन्। यो आशंका त पैदा हुन्छ स्वाभाविक रूपमा, किनभने शेरबहादुर देउवा र केपी ओलीको मिलन भनेको यो देशको निम्ति ठुलो दुर्भाग्य बन्दै गइरहेको छ। 2047 सालदेखि यिनीहरूको मिलन देखिराखेका छौँ हामी। लगातार नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता आलो पालो चलिरहेको छ। 47 सालदेखिको आलो पालो सत्ता आज पर्यन्त चलिरहेको छ। 35-36 वर्षसम्मको यिनीहरूको लुटेरा प्रवृत्तिले देशलाई कंगाल बनाइरहेको छ। सबै उद्योग धन्दाहरू यिनीहरूले नै बेचे कौडीको मूल्यमा, अरू कसैको जिम्मेवारी छैन उद्योगहरू बिक्री गर्नुमा, कि नेपाली काङ्ग्रेस हो कि नेकपा एमालेको नेतृत्व हो। उद्योगहरू बिक्री गरेर सारा युवाहरूलाई बेरोजगार बनाए। 1 करोडको हाराहारीमा आज युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने परिस्थिति विकास भयो। शैक्षिक माफियाहरूको बिगबिगी बनाए, वित्तीय माफियाहरूको बिगबिगी बनाए, स्वास्थ्य माफियाहरूको बिगबिगी बनाए। हामीले देखेका छौँ यी तीनवटै क्षेत्रमा लुट प्रवृत्ति हाबी भइरहेको छ, जसको कारणबाट यहाँ बेरोजगार डरलाग्दो अवस्थाबाट विकसित भयो। रोजगारी नभएपछि युवाहरू वैदेशिक रोजगारीको निम्ति तडपिँदै जानुपर्ने त बाध्यता हो, नत्र युवाहरूलाई परिवार छोडेर जानुपर्ने कुनै बाध्यता, खुसी हुन्छ त्यो, खुसीले जान्छ कोही, त्यसमा चर्को बाध्यताले मात्र युवाहरूलाई विदेशतिर पलायन गरेको छ भन्ने कुरा गम्भीर रूपमा नेताहरूले बुझ्न सक्नुपर्दछ। त्यसकारण रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट जे आवाज उठाएका थिए, त्यही आवाजलाई पुराना भनिएका राजनीतिक दलका नेताहरूले क्रमिक रूपमा सम्बोधन गर्दै अगाडि बढ्न खोजिदिएको भए आज देश धेरै सुधारको बाटोमा गइसकेको हुन्थ्यो, देशभित्र रोजगारी सृजना भइसकेको हुन्थ्यो, शैक्षिक माफियाहरू धेरै तह लागिसकेका हुन्थे, स्वास्थ्य माफियाहरू, रोजगार क्षेत्रका माफियाहरू, सबै माफियाहरू, बिचौलियाहरू तह लागिसकेका हुन्थे, भ्रष्टाचारबाट पनि देशले उन्मुक्ति पाइसकेको हुन्थ्यो। तर किन आज यो जर्जर अवस्थामा देश पुग्यो भन्ने कुरा गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ। रवि लामिछानेका विरुद्धमा जो नक्कली मुद्दा लगाइएको छ, त्यो नक्कली मुद्दा लगाउनुमा गम्भीर त्रुटि भएको छ। यदि केपी ओलीजी र शेरबहादुर देउवाजी सकारात्मक सोचमा रूपान्तरित हुन खोज्नु भएको हो भने तपाईँहरू दुईजनाले लिनुपर्ने रचनात्मक निर्णय भनेको यो हो। यो निर्णय लिनुहोस्, गम्भीर बन्नुहोस्, रवि लामिछानेलाई बोलाउनुहोस्, सुशीला कार्कीजीलाई भेट्नुहोस्। अहिले अन्तरिम सरकार छ, चुनावको वातावरण बनाउनुहोस्, नयाँ जनादेशको आवश्यकता छ। पुरानो संसदले देशलाई सम्हाल्न सकेन र जेनजी आन्दोलनले देशलाई खरानीमा रूपान्तरित गर्यो, त्यसकारण नयाँ जनादेशको आवश्यकता छ। नयाँ जनादेशमा गएर सबै रमाउने वातावरण बनाऊ। त्यो बनाउनको निम्ति सबभन्दा पहिले स्वच्छतापूर्ण न्याय प्रणाली विकास गर्न जरुरी छ। न्यायालयलाई दुरुपयोग गरेर कुनै व्यक्ति विशेषका विरुद्धमा नक्कली मुद्दा सिर्जना गरेर जो राजनीतिक प्रतिशोधको व्यवहार गरिएको छ, यस्तो व्यवहारबाट सबैले बाहिर निस्किनुपर्छ। कसैप्रति यस्तो खालको प्रतिशोध उपयुक्त होइन। सबभन्दा पहिले यो निष्कर्ष लिने हो भने बल्ल रवि लामिछानेप्रति पनि गुण लगाएको ठहरला केपी ओलीजीले, शेरबहादुर देउवाजीले। त्यस्तै गुण लगाउन तिनकुने घटनासँग जोडिएका दुर्गा प्रसाईहरूप्रति पनि लगाउन जरुरी छ, किनभने तपाईँहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको कारणले गर्दा देश आन्दोलित भएको हो, देश असन्तुष्टि भएको हो, त्यो असन्तोषको विस्फोट भएको हो भन्ने कुरा तपाईँहरूले बुझ्ने हो भने आफ्नै कमजोरी छर्लङ्ग देखिनेछ। आफ्नो कमजोरी देखियो भने अरूप्रति ईर्ष्या गर्नुपर्ने परिस्थिति आउने छैन। हस्, नमस्कार, म निमकान्त।